त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि कांग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। हामी स्वच्छ निष्पक्ष चुनाव हुने भने हाम्रो राम्रो हुन्छ। हाम्रो जस्तो सक्रियता, एकता पार्टीभित्र अहिले अरू कसैको पनि देखिया छैन। जहाँ गयो यति खुसी छन् साथीहरू, यति उत्साहित छन् कि एकाध ठाउँ छोडेर, एकाध ठाउँ भने त त्यो त एक्सेप्सन जस्तै, अपवाद जस्तै हो, बाँकी सबैतिर खुसियाली छ। पोलिटिकल पार्टी, पोलिटिकल लिडरसिप हुनुको नाताले हाम्रो त जिम्मेवारी त अलिक ठुलो छ। फेरि संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक, यसको हामी प्रवक्ता भइयो तपाईँ हामी सबै। त्यो हुनुको नाताले हामीले एकातिर त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि कांग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। अर्कोतिर फेरि यो परिस्थिति सिर्जना गर्ने मुख्य कारण तिमीहरूले गल्ती गरेका छौ, बर्बाद हुने भयो त हामीले भनेको भनाइ गर्दा तिनकै कारणले यस्तो स्थिति आयो। त्यसकारण त्यसको खण्डन आलोचना पनि जनताको बिचमा गर्नुपर्ने छ। कारण हामी चाहिँ त्यसकारण कहीँ न कहीँ अब एक्सट्रिम भन्दा, दुईटा एक्सट्रिम टेन्डेन्सी भन्दा बिचबाट हामी चलिरहेका छौँ। कारण अहिले हामीमाथि कसैले पनि आक्रमण केन्द्रित गर्न कर परेको छैन, किनकि हामीले एक्सट्रिममा गएर कुरा गरेका छैनौँ। हामीले चाहिँ राष्ट्रको स्वतन्त्रताको, स्वाधीनताको कुरा, सङ्कटबाट बचाउने कुरा, एकताको कुरा गरिरहेका छौँ। जनताले पनि बिस्तारै बिस्तारै के बुझिरहेको चाहिँ महसुस हुन्छ भने अरूभन्दा यो राष्ट्रलाई एकताबद्ध राख्न सक्ने, सरकारलाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अनुभव भएका, कम्पेरेटिभली स्वच्छ छवि भएका नेताहरूको पार्टी, कार्यकर्ताको पार्टी भनेको नेपाली कांग्रेस पार्टी नै हो भन्ने कुरा बिस्तारै इस्टाब्लिस हुँदै गएको छ। अब हामी फेरि हुन पनि अब एकमात्र पार्टी भइयो क्या, यति धेरै पार्टीको एकैचोटि एकता भएको त नेपालको इतिहासमै पहिलोचोटि हो। अब 25-26 वटा चाहिँ साना ठुला समूह एक हुने र त्यो पनि फेरि सबै सक्रिय छन् अहिले फेरि। त्यसकारण यो आफैमा एउटा ठुलो कुरा छ। यो निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनको लागि भूमिका खेल्ने, तेस्रो अरू बुद्धिजीवीहरूलाई पनि समेटेर संयुक्त वक्तव्य इत्यादि मार्फत अपिल गरेर यो चुनाव चाहिँ किन चाहिँ आजको परिस्थितिमा इम्पोर्टेन्ट छ भन्ने कुरा स्थापित गर्ने र चाहिँ चौथो चाहिँ मतदान केन्द्रमा राम्रो गर्नको लागि मान्छे पठाउन सक्ने जति मान्छे पठाउन भूमिका खेल्ने, त्यहाँ गएर खेल्नुपर्ने भूमिकाबारे अलिकति प्रशिक्षित गर्ने, यी कुराहरू नै मेजर कुराहरू।